वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। पूजा गर्दा गर्दै अचानक दियो बत्ती निभेमा के गर्ने, अथवा चाहिँ तपाईले दैनिकी पूजा गर्नुहुन्छ, पूजा गर्ने बेलामा बत्ती बाल्न लाग्नुभयो, अलिकति बलेर फेरि निभ्यो, अब के गर्ने? पूजा गर्दा गर्दै बत्ती निभेमा मान्छेलाई अत्यन्त डर लाग्छ, ला अब के भयो, अथवा चाहिँ मनमा अत्यन्त पिरहरू पनि खेलिरहेको हुन्छ। र कहिलेकाहीँ घरमा ठुलो पूजाआजा गर्दा पनि हामीले चाहिँ साँची त राखेको हुन्छ, निभ्यो भने अर्को बालौँला भनेर, हैन? तर बत्ती निभिसकेपछि चाहिँ मन साह्रै खिन्न नै हुन्छ। जति अब त्यसलाई अन्य प्रसङ्गमा लगेर जोडे पनि, जसरी पनि मन चित्त बुझाए तापनि बत्ती ननिभेको भए हुन्थ्यो भन्ने चाहिँ कतिपय व्यक्तित्वहरूलाई अत्यन्त लाग्छ है। कतिपय व्यक्तित्वहरूलाई भन्दा पनि सबैजनालाई यो लागिरहेको नै हुन्छ। त्यसकारणले घरमा ठुलो पूजा गर्दाखेरि बालेको दियो झ्याप्प निभेमा, अथवा चाहिँ प्रत्येक बिहान बेलुका पूजा गर्दा गर्दै दियो बाल्दा बाल्दै निभेमा, अथवा चाहिँ पूजा गर्दा गर्दै दियो निभेमा चाहिँ के गर्ने, अथवा पूजा गर्दा गर्दै तपाईलाई हाय आयो, हाछ्यु आयो भने त्यसको समाधान के गर्ने, अथवा त्यसको कुनै दोष हुन्छ कि हुँदैन, दोष रहन्छ भने त्यसको समाधान के हुन्छ, आज यस विषयमा रहेर तपाईलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने अवश्यमेव सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो महसुस हुन्छ भने तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहने नै छौँ। र तपाईँ आफ्नो परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट गर्ने नै छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। पूजा गर्दा घरमा ठुलो पूजा लगाउँदा अथवा चाहिँ बिहान बेलुका पूजा गर्दाखेरि अचानक बत्ती बाल्दा बाल्दै अथवा बालिसकेपछि हावाको कारणले अथवा अन्य कुनै कारणले बत्ती निभ्न गयो भने त्यसको असर कस्तो किसिमको हुन्छ र त्यसबाट त्यसको पीर समाधान गर्नको लागि, त्यो किसिमको डर तपाईले समाधान गर्नको लागि के गर्न सकिन्छ त भन्ने विषयमा रहेर मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यो जानकारी पाए सँगसँगै तपाईको मनको डर र मनको त्रास पनि हटेर जान सक्नेछ र यसमा भएको दोष पनि निवारण रहने नै छ। सर्वप्रथम हामीले ठुलो पूजा आज लगाइयो भने पूजा आज लगाउने बेलामा चाहिँ पहिला नै साँचीको बत्ती राखिएको हुन्छ, एउटा मुख्य बालिन्छ र अर्को साँची भनेर राखिएको हुन्छ। यदि कि बखतमा त्यो निभ्यो भने अर्को त्यही साँची राखेको बत्ती बाल्ने गरिन्छ। अब प्रत्येक बिहान बेलुका बाल्ने बत्तीमा भने साँची राखिएको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो निभ्दाखेरि अलिकति मनमा अर्कै अर्कै किसिमको कुरा खेल्ने, मनमा डर त्रास हुने यस्तो प्रविधिहरू रहनेछ। अब तपाईँलाई यो दुईटा प्रसङ्ग बताउँछु। पहिला चाहिँ घरमा ठुलो पूजा आज लगाउनु भएको छ, बत्ती पनि साँची राख्नु भएको छ भने अब कस्तो अवस्थामा हामीले त्यो बत्ती निभ्यो भने कसरी त्यसबाट मुक्ति पाउन सकिन्छ अथवा त्यो निभ्नुभन्दा अगाडि नै हामीले के गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउनु छु। ठुलो पूजा लगाइएको छ, पूजा लगाउँदा दियो बाल्न थालियो, दियो पनि बालियो, पूजा गर्दै गइयो, बिचैमा बत्ती निभ्यो भने ला पूजाको फल मिल्दैन कि, पूजा अब पूजाबाट झन् अनिष्ट हुने हो कि, हामीले पूजामा केही तलमाथि बिगार्यौँ कि, केही हामीबाट विघ्न त्रुटि हुन गयो कि भन्ने किसिमका आशंकाहरू मनमा लाग्छ र जुन उद्देश्यले पूजा गरिएको त्यो उद्देश्य पनि प्राप्ति हुँदैन कि भन्ने पनि लाग्छ। कतिपय व्यक्तित्वहरूलाई अब विशेष कसैले ग्रह शान्ति होस्, कसैले कुनै इच्छा पुरा होस्, कसैले आफ्नो मनोइच्छा मनोआकांक्षा पुरा होस् भनेर बालिएको हुन्छ, पूजा लगाइएको हुन्छ, तर बत्ती चाहिँ पूजा गर्दा गर्दै निभ्दाखेरि साह्रै मन खिन्न हुन्छ। अब यसको अवस्थामा तपाईले बत्ती नबाल्दै अथवा बत्ती बाल्ने बेलामा चाहिँ एउटा कार्य गर्नुपर्छ। यो कार्य गरिसकेपछि तपाईलाई बत्ती निभ्दा पनि कुनै डर हुँदैन र पूजामा त्यत्रो पूजा लगाउँदै हुनुहुन्छ तर पूजामा चाहिँ तपाईले अब बत्ती निभ्यो अब के गर्ने, फल मिल्दैन कि भन्ने किसिमको डर र त्रास पनि तपाईको हटेर जानेछ। त्यो गर्नको लागि तपाईले बाल्ने बेला ख्याल गर्नु पर्यो। अब बाल्ने बेला के गर्नु पर्यो भन्दाखेरि तपाईले सूर्य भगवानलाई सम्झेर दियो बाल्न पर्यो। दियो बाल्दाखेरि गुरुजनले मन्त्र पढ्नुहुन्छ, ओम शिरो भव विड्वंग आसुर भव वा शर्वन्न प्रथर भव सुखदस्तमग्नेहे पुरी खवाहणः भनेर दियो बाल्दा गुरुले मन्त्र पढ्नु भएको हुन्छ। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः श्री दीपनारायणाय नमो नमः भनेर गुरुवर्गले मन्त्र पढ्दै तपाईलाई बाल्न लगाउनुहुन्छ। त्यो बाल्न लगाउँदाखेरि चाहिँ तपाईले श्री दीपनारायणाय नमः भनेर बत्ती बाल्ने र बत्ती बाल्दाखेरि बाल्दै गर्दाखेरि श्री सूर्य भगवानलाई सम्झेर के भन्ने, भगवान मैले हजुरलाई सम्झेर दीप बालेको छु, यदि कुनै केही कारणवश यी बत्ती निभ्न गएमा हजुरको प्रभावले त्यो दोष नलागोस् भनेर पहिल्यै तपाईले त्यो व्यक्त गर्ने। यदि व्यक्त गरिसकेपछि केही कारणवश बत्ती निभ्न गएमा पनि साँची राखेको बत्ती बालिन्छ र त्योभन्दा अगाडि नै तपाईले चाहिँ दीपनारायणसँग क्षमा र सूर्य भगवानलाई साँची राखिसक्नु भएको छ। अथवा सूर्य भगवानलाई साँची राख्नुको कारण के हो त भन्दा सूर्य कहिल्यै पनि अस्ताउँदैनन्। हालाकि अब हाम्रो दिन र रात परे तापनि सूर्य भगवानको तेज हैन सधैँभरि रहिरहन्छ। त्यस कारणले गर्दाखेरि सूर्य कहिल्यै निभ्दैनन्। त्यस कारणले गर्दाखेरि हामीले सूर्य भगवानलाई साँचे राखेर बालेको दियो निभे पनि दोष लाग्दैन। अब तपाईलाई त्यसै गरेर तपाईले अब साँचे राख्नुभयो भने पहिले नै सूर्य भगवानलाई सम्झेको कारणले गर्दाखेरि तपाईको मनमा कुनै किसिमको डर, त्रास, खिन्नता हैन हुँदैन। आनन्द तरिकाले अर्को बत्ती बाल्नुहुन्छ अनि अर्को बत्ती बालिसकेपछि तपाईलाई आनन्दै हुन्छ। अब यो कार्य चाहिँ तपाईले बरु सबै परिवारजनले सुन्ने गरी सूर्य भगवानलाई सम्झेर बत्ती बाल्नुभयो भने तपाईको मनमा भएको जुन मनमा हुने त्यो बत्ती निभ्दा हुने जुन डर त्रास हो सपरिवारकोलाई नै त्यो जागृत हुन सक्छ है। र तपाईको मनमा पनि डर भएन। सबैभन्दा मनमा अब फल मिल्दैन कि, विघ्न बाधा आयो कि, अडचन आयो कि, केहीले निभाइदियो कि हैन, यी विविध प्रसङ्ग हुन्छ नि त। अब हावै लागेर निभे तापनि भन्न त पनि होला, हावा लागेर यो प्रकृतिको कुरा के गर्न सकिन्छ र त्यो चित्त बुझाउने बाटो त हो, तर मनमा त एउटा चिज हुन्छ हैन, खिन्न त हुन्छ, ननिभ्दिएको भए नि हुन्थ्यो, अथवा हामीले हावा त लगाइरहन्छ, हामीले जोगाउन सकेको भए नि त हुन्थ्यो भन्ने चाहिँ लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि सूर्य भगवानलाई सम्झेर बालेमा तपाईलाई दोष लाग्दैन र तपाईले आनन्द तरिकाले बाल्न सक्नुहुनेछ। त्यसैमाथि पनि साँची राखेर बालिसकेपछि ती ज्योति बाल्दाखेरि दोष लाग्दैन। अब ती निभिहाल्यो भने अर्को साँची राखेको बत्ती हामीले बालिन्छ हैन, त्यही कर्म तपाईले गर्न सक्नुहुनेछ। अब यो त भयो ठुलो पूजाआजा गर्दाखेरि। अब घरमा दैनिकी रूपमा पूजाआजा गर्दाखेरि चाहिँ बत्ती निभ्यो भने के गरे? कहिलेकाहीँ बाल्दा बाल्दै निभ्छन्, कहिलेकाहीँ बल्यो भनेर छोडिसकेपछि आधी बलेर निभिदिन्छ। यस्तो भएपछि चाहिँ मनमा ओहो खिन्न चाहिँ गराउँछ। यदि यस्तो भयो भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि यदि त्यस्तो हुन गयो भने त्यो ज्योतिलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यदि त्यही ज्योतिमा निभेकै बत्तीमा तपाईँले बाल्नुभयो भने तपाईँलाई दोष लाग्छ अथवा त्यो तपाईँले बालेको बत्तीको कुनै अर्थ रहँदैन। कुरो बुझ्नुभयो नि? त्यस कारणले के गर्नु पर्यो त भन्दा त्यो बालेको बत्तीलाई अथवा त्यो निभेको बत्तीलाई तपाईँले चाहिँ बाहिर राखेर अर्को ज्योति राखेर दियो बाल्नुहोस्, जसले कुनै पनि दोष हुँदैन र तपाईँको घरमा नराम्रो पनि हुँदैन र तपाईँको मनमा पनि कुनै किसिमको नराम्रो चिजहरू चाहिँ उत्पत्ति हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले यदि घरमा पूजाआजा गर्दै हुनुहुन्छ, पूजा गर्दा गर्दै अथवा बाल्दा बाल्दै निभ्यो भने त्यो कार्य तपाईँले गर्न सक्नुहुन्छ। यदि यस्तो कार्य गर्नुभयो भने तपाईँलाई डर पनि हुँदैन र बत्तीको दोष पनि लाग्दैन। र कतिपयलाई यो थाहा पनि छैन, त्यो निभिहाल्यो भने फेरि त्यसैमा बाल्दिने, त्यो बाल्दिँदाखेरि चाहिँ त्यसको झन् दोष लाग्छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा, बत्ती बाल्यो तर त्यही बत्तीबाट धुप पनि सल्काउँदैछन् कतिपयले। साँची राखेको छु भनेर एउटा फुल लिन्छन् अनि त्यहीँ सल्काउँछन्। ए बाबा, तपाईँसँग छुट्टै सलाई होला, छुट्टै लाइटर होला, किन त्यही झोस्नु पर्यो? शास्त्रमा बकाइदा रूपले लेखेको छ कि जुन दियो माथि अथवा बलेको बत्तीमाथि अर्को बत्ती सल्काउँछ अथवा अर्को कुनै चिज सल्काउँछ भने त्यो पाप नै हुन्छ अरे, पाप नै लाग्छ अरे, लेखेकै छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरालाई चाहिँ विचार गर्नु कि बत्तीमाथि धुप नसल्काउनुहोस् अथवा चाहिँ बत्तीमाथि बत्ती नसल्काउनु, चाहे त तपाईँले साँची राखेको छु भनेर फुल लिए पनि है, यो कुरालाई चाहिँ ख्याल गर्नु। यदि यस्तो गर्नुभयो भने पापै लाग्छ भनेर लेखिएको छ। यो मैले भने होइन, फेरि मलाई चाहिँ यो गुरुले अनावश्यक भन्यो भनेर भन्न बेर लाग्दैन।
त्यो होइन, लेखेकै छ। जतिपयले एकादशीको कथाहरू श्रवण गर्नुभएको छ उहाँहरूलाई थाहा पनि हुन सक्छ, किनकि एकादशीको कथा प्रसङ्गमा भनिएको छ र अन्य धेरै पुस्तकहरूमा पनि यो लेखिएको पाइन्छ है। त्यस कारणले गर्दाखेरि यो कुरालाई ख्याल गर्नु पर्यो। अब तपाईलाई चाहिँ अब पूजा गर्दै गर्दाखेरि हाच्छ्यौ आयो भने चाहिँ के गर्ने भन्ने कुराहरू हुन्छ। अब हाच्छ्यौ यदि आइहाल्यो भने, जहाँ पूजा गर्दै हुनुहुन्छ भने हाच्छ्यौ आउन थाल्यो भने चाहिँ तपाईले के गर्नु पर्यो, अलिकति फरक तरिकाले पछाडितिर फर्कनु पर्यो र यदि सम्भव हुन्छ, सकिन्छ र मिल्छ भने जुरुक्क उठेर तपाईँ चाहिँ बाहिर आउनु पर्यो। किनकि हाच्छ्यौ आउँदाखेरि हामीले जति छेके तापनि हाम्रो मुखबाट जुठो नराम्रो चिजहरू बाहिर निस्कन्छ। त्यस कारणले त्यो चिजहरू भगवानलाई टच भयो भने त राम्रो भएन। त्यस कारणले गर्दाखेरि हाच्छ्यौ आएर डराउनु चाहिँ पर्दैन, तर तपाईँ चाहिँ के गर्ने त, हाच्छ्यौ आइहाल्यो भने बाहिर आउने, बाहिर आएर त्यसलाई पुनः चाहिँ आफू चाहिँ चोखो भएर हात खुट्टा धोएर सफा फेरि चोखो भएर चाहिँ पञ्चस्नान गरे जस्तो, पञ्चस्नान भनेको शरीरमा पानी छर्किएर तपाईँ चाहिँ पुनः पूजाको स्थानमा प्रवेश गर्न सक्नुहुनेछ। यो कार्य तपाईँले गर्न सक्नुहुनेछ। अब कसैलाई चाहिँ मलाई पूजा गर्ने बित्तिकै हाई आउँछ भन्नुभयो भने हाई चाहिँ अब दुई तीन प्रकारले आउँछ। कसैलाई चाहिँ अल्छी लागिरहेको हुन्छ, पूजा गर्नलाई बाध्य भएर गरिरहेको हुन्छ हैन। कसैलाई चाहिँ शरीर अलिकति ब्यालेन्समा हुँदैन, ग्यास्ट्रिकको प्रब्लम, शारीरिक रोगको प्रब्लमले पनि आइरहेको हुन्छ, शरीरको गडबडीको कारणले पनि आइरहने हुन्छ। एकदम फिट भएर फाइन हुनुहुन्थ्यो, निद्रा पनि सबै पुगेको थियो, सबै राम्रो थियो, आनन्द तरिकाले पूजा गरिरहनु भएको थियो, तर एक्कासी हाई आयो भने त्यसमा चाहिँ तपाईँको शरीरमा कुनै नकारात्मक हावाको प्रवेश हुन सक्छ अथवा नराम्रो हावाको दृष्टि अथवा छुन सक्छ अथवा चाहिँ केही शरीरमा टच भएको हुन सक्छ। त्यस्तो अवस्थामा तपाईँले गङ्गा जलले स्नान गर्नुभयो भने अथवा गङ्गा जल मिसाएर स्नान गर्नुभयो भने तपाईँको दोष मेटिन्छ र पूजा गर्दा हाई आएर डराउनु भने पर्नेवाला छैन है त। र कसैलाई चाहिँ पूजा गर्दा आँसु आउन सक्ने, शरीर काम्न सक्ने हुन्छ र शरीर काम्ने चाहिँ कसैको देव दोषले पनि हुन्छ हैन, अन्य दोषहरूले पनि हुन्छ। अब दोषहरू चाहिँ अब यदि पूजा गर्दा तपाईँलाई सधैँ शरीर काम छ भने त्यो दोष हटाउनलाई के गर्नुपर्छ, त्यसको लागि विशेष गुरुहरूसँग सल्लाह लिन जरुरी रह्यो। अथवा त्यसको लागि अब हामीले यहीँबाट समाधान भन्न त मिल्थ्यो, तर व्यक्तिको अब कुन किसिमको कुन कारणले कामिरहेको छ, कुन दोषको कारणले कामिरहेको छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले प्रत्यक्ष गुरुसँग भेटघाट भएर कुन दोषले गर्दा यस्तो भएको छ त्यो सम्बन्धित विचार गर्ने गुरुवर्गको साथमा तपाईँ उपस्थित हुनुभयो भने त्यहाँबाट पनि थाहा हुन्छ। र आँसु आयो भने आँसु अब दुई प्रकारले आउँछ। एउटा त भक्तिको आँसु आउँछ, एकदम आनन्द तरिकाले तपाईँले भक्ति भावले पूजा गर्नुभयो भने त्यसै पनि चाहिँ आँसु आउँछ, आँसु खस्छ हैन। र अनावश्यक आँसु आयो भने त्यत्तिकै आँसु त आउँदैन हैन। भक्ति भावले आँसु खस्नु राम्रो हो। भक्ति भावले पूजामा भगवानको भक्तिमा आँसु खस्नु अत्यन्त राम्रो हो, जहाँ चाहिँ कुनै दोष हुँदैन। तर सकेसम्म आँसु नखसालिकन पूजा गर्नु अत्यन्त राम्रो। जे होस् मनमा भक्ति र श्रद्धा हुनु पर्यो। मनमा भक्ति र श्रद्धा भएपछि कुनै किसिमको दोष लाग्दैन। तर चाहिँ आफूले गर्ने प्रक्रियाहरू चाहिँ गर्ने शैलीहरू चाहिँ परिवर्तन गर्नु पर्यो। जस्तो अब बत्तीमाथि बत्ती बाल्नु भएन हैन, एउटै भगवानको घरमा धेरै फोटो राख्नु भएन हैन। जे छ थोरै राखेर पूजा गर्ने विधि गर्नुभयो भने सरल पनि हुन्छ र पूजा गर्न सजिलो पनि हुन्छ हैन। सजिलो भएपछि आनन्दको महसुस हुन्छ। जति गाह्रो भयो त्यति चाहिँ अप्ठ्यारोको महसुस हुने हो नि त। जति सरल भयो त्यति चाहिँ सहजीकरण हुँदा त्यति चाहिँ भक्तिमा मन जागृत हुन्छ। यिनी कुरालाई विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। अन्य प्रसङ्गमा केही कुरा सोध्नु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ या त वाट्सएपमा सम्पर्क राख्न सक्नुहुनेछ। र अब तपाईहरू हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्ममिति समय फटाफट कमेन्टमा राख्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।